म्याम, मैले नयाँ नयाँ बिहे गरेको भर्खरै, म चाहिँ तत्काल बच्चा पाउन चाहदिनँ, मेरो लागि कुन चाहिँ परिवार नियोजनको साधन उपयुक्त हुन्छ भनेर एउटा म्यामले चाहिँ सोध्नु भएको छ। हजुरको लागि चाहिँ यदि नयाँ नयाँ म्यारिड हो भने हजुरको लागि चाहिँ पिल्स चक्की उपयुक्त, एकदमै आइडियल हो भने त्यस पछाडि कन्डम पनि राम्रो हो। र तपाईँको कन्डिसन अनुसार तपाईँको बच्चा पाउने मिति नजिक या टाढा कति छ, त्यो अनुसारले चाहिँ इन्जेक्सन डिपो अर्थात् 3 महिना सुयो पनि तपाईँ प्रयोग गर्न सक्नुहुनेछ। यो साधनको बारेमा राम्रोसँग बुझेर आफ्नो बडी कन्डिसन कस्तो छ राम्रोसँग चेक गराएर नजिकको स्वास्थ्य संस्थामा गएर चाहिँ यो साधन चाहिँ प्रयोग गर्न सक्नुहुनेछ। यी तिनवटा साधनमध्ये पिल्स, कन्डम, डिपोमा चाहिँ तपाईँलाई कुन चाहिँ साधन इन्ट्रेस्टिङ लाग्छ होइन, बुझ्ने इच्छा लाग्छ, त्यो साधनको नाम चाहिँ पठाइदिनु होला, लेखेर पठाउनु होला। हामी त्यो साधनको बारेमा पूर्ण विस्तृत रूपमा चाहिँ जानकारी लिएर आउनेछौँ। र तत्कालको लागि चाहिँ यति भन्न चाहे, पिल्स चक्की तपाईँको लागि सबैभन्दा उपयुक्त साधन हो। र बच्चा पाउने मिति चाहिँ नजिक ढिलो कतिको छ, त्यो अनुसारले डिपो साधन पनि उपयुक्त हुन्छ। तर अलिकति त्यसको लागि चाहिँ बच्चा पाउने मिति चाहिँ अलिकति ढिलो चाहिँ हुनुपर्छ, किनकि नजिक त्यसको मिति नजिक छ भने तपाईँ डिपो युज गर्नुहुन्छ भने त्यसको चाहिँ महिनावारी फर्किने अथवा त्यो फर्टिलिटी फर्किने समय नै कहिलेकाहीँ 6 महिनादेखि 12 महिनादेखि कहिलेकाहीँ 24 महिना पनि लाग्ने हुन्छ। त्यसैले चाहिँ सबैभन्दा उपयुक्त साधन पिल्स हो, त्यसपछि कन्डम हो।